नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा बदलिदो नेपालको राजनीति सँगसँगै भू राजनीतिमा देखिएका विभिन्न किसिमका बाछिटामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेत हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब देशको राजनीतिलाई केस्रा केस्रा पारेर निहालेर हेर्ने हो भने भ्रष्टाचारमा फेरि अर्को चाङ थपिन पुगेको छ। तपाईँ त्यससँग पनि सम्बन्धित विषय किन हुनुहुन्छ भने निजगढ विमानस्थलको कुरा यहाँले धेरै उठाउनु भयो। पोखरा विमानस्थलमा त लाजै मर्दो काम भयो हैन। 22 अर्बमा विमानस्थल बन्यो, सुचारू पनि छैन, ब्याज तिरिरहेछौँ हामीले,
34 अरब पुगेको छ अहिले।
34 अर्ब पुगिसक्यो। त्यस्तै विमानस्थल भैरवाको चाहिँ यो ठ्याक्कै आधामा बन्यो। 10 अर्बभन्दा बढी घोटाला गरेको कुरा चाहिँ अहिले सार्वजनिक भइसक्यो। राजेन्द्र लिङ्गदेनको नेतृत्वमा बनेको समिति, त्यहाँ पनि बाजाबाज भइरहेछ। के हो यस्तो लाज मर्दो? लोकतन्त्र गणतन्त्र भनेको त भ्रष्टाचार गर्ने, भ्रष्टाचार मौलाउने उर्वर भूमि पो रहेछ। के लाग्छ यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
मैले यो सब्जेक्टमा बोल्ने मेरो विचार थिएन, अब तपाईँले कोट्याइहाले जवाब त दिनै पर्यो। मैले सुरुदेखि नै भनेको त्यहाँ 20 अरबभन्दा कमको भ्रष्टाचार भएको छैन। उसमा पनि 10-15 अरबको भन्दा कम भैरवामा पनि भएको छैन।
त्यहाँ पनि भएको छ
छ त्यो पनि 30 अरब छ नि, यहाँ त भर्खर भर्खर खुल्दैछ, 22 अरबको 34 अरब पुगिसक्यो।
भनेपछि निजगढ बन्यो भए त्यो पनि यस्तै हुन्थ्यो होइन?
निजगढ बेग्लै चिज हो, म तपाईँलाई बताइदिउँ अघि। यो नचाहेर बनाएको हो, जरुरतै थिएन पोखरा र भैरवा।
पोखरा
यहाँ भन्छन् मान्छेले इन्डियाले रुट दिएन, अस्ति त चलिराखेकै थियो, कताबाट रुट आयो होइन, पेसेन्जरै छैन, कस्तो कुरा गरे।
पोखरा त चलेकै छैन,
अहिले उसको रेल, जनकपुरको रेल किन नचलेको
बेहुली जस्तो ढाकेर राखेको थिए एकपल्ट
हो त? अनि चल्नु पर्यो, त्यसमा पेसेन्जर आउँदैन, त्यो अपरेटिभ कस्ट लाग्छ, त्यो चिज उठेन भनेदेखि त सरकारलाई झन् नोक्सान भयो नि त। तपाईँले कुनै रेस्टुरेन्ट खोल्नुहुन्छ, कुनै फ्याक्ट्री खोल्नुहुन्छ, चलेन, तपाईँलाई चलाउँदाखेरि घाटा लाग्छ भने तपाईँ के गर्नुहुन्छ? अटोमेटिकली कि बेच्नुहुन्छ कि तपाईँ त्यसलाई बन्द गर्नुहुन्छ। यो अल्टिमेटली यो चाइनालाई ह्यान्डओभर गर्ने हो, श्रीलङ्काको बन्दरगाह जस्तै हो यो। यसमा कसलाई दोषी बनाएको छ? मैले नाम चाहिँ भनेको छैन अरे, तपाईँलाई थाहा छ?
यी पोखरा विमानस्थलमा प्रदीप अधिकारी लगायत त्यो थुप्रो छ
पोखरा विमान अब प्रदीप अधिकारीलाई समात्नु अघि दुईवटा एक्सपर्ट राख्नु नेपाली नै, अहिले त्यसको भ्यालुएसन निक्लिहाल्छ, कति मड कटिङ छ, कति रक कटिङ छ, कति हिल कटिङ छ, कति त्यहाँ आरसिसी गरेको छ, कति बिटुमिन लगाएको छ। अहिलेको एआई सिस्टमले त सबै निक्लिन्छ नि, अनि थाहा भइहाल्छ नि। त्यो मात्रै किन नि, जाँदा जाँदै प्रदीपको त मेरो विचारमा 2-4 महिना मात्रै बाँकी होला। यो तिनटै एयरपोर्टको, पोखरा, भैरवा र निजगढ तिनटै एयरपोर्टको त के अरे योजना प्रमुख त प्रदीपै हो नि।
तिनटैको
खुवाउने खाने सबै चिज प्रदीपलाई समात्नुहोस् न, किन प्रदीप चाहिँ निक्लिन सक्दैन?
पुग्छ,
क्यान किन त्यसरी बर्बाद भयो? अहिले त्रिभुवन एयरपोर्टमा 16 अरबमा त तपाईँको ट्याक्सीवे बन्दैछ, जो जति पैसामा एउटा एयरपोर्ट बन्छ।
एयरपोर्टै भन्छ।
अनि यो कसलाई बेकुफ बनाएको हो? यो सबै चिज हुँदा हुँदै पनि यो भ्रष्टाचारको बोझ यो सरकारले, यो देशले ठेक्न नसक्ने हो। हामीहरूले के सोच्यौँ भनेर भने अब ढल्छ, यसरी ढल्छ, यति कारणले ढल्छ भन्दा भन्दै पनि 2 वर्षभन्दा बेसी त तपाईँ र म मिलेर एउटा हामीहरूले अभियान चलाएको थियौँ, युवा सवाल भन्ने, तपाईँ मेरो मिडिया पार्टनर हो। त्यसको हामीले इजाजत निर्वाचन आयोगसँग पनि लिएको थियौँ। हामीले ललितपुरका कलेजहरूमा गएर हामीहरूले कार्यक्रम चलायौँ, पूर्वमा पनि गयौँ, तपाईँले एकजना भतिजो दिनुभएको थियो, हामी गयौँ।
तपाईँ त पूर्व पनि जानुभयो, म गएन।
सायद त्यसको पनि असरले यो 20वटा सिट आएको हुनसक्छ हो कि, हुन त उनीहरूको पनि आफ्नो मेहनत छ, तर के हुन्छ भने थोपा थोपा भएपछि समुद्र बन्छ।
यो गर्दा गर्दा हामी पनि अब के सोच्यौँ मैले भन्नुहुन्छ भनेदेखि यहाँ कसैले राजाको पछाडि लागे, कोही धर्मको पछाडि लागे, कोही कङ्ग्रेसकै पछाडि लागे, कोही एमालेकै पछाडि लागे, कोही माओवादीका पछाडि लागे, लाग्दा लाग्दा कोही रविको पछाडि लागे, कोही बालेनको पछाडि लागे, कोही दुर्गा प्रसाईको पछाडि लागे। त्यही पनि 75 लाख बचतकर्ताले पैसा पाएन। अब बर्सात सुरु भयो, यो 3.5 महिना बर्सात र त्यसपछिको 1 महिनामा आउने दसैँ, ती गरिबले कसरी दसैँ मनाउँछन् त्यो चाहिँ मलाई थाहा छैन। अहिले हनीमुन मनाउन त शेरबहादुरजी सपरिवार जाँदै हुनुहुन्छ भनेर सुन्दैछु म। लाज लाग्नुपर्ने होइन, लाज लाग्नुपर्ने हो। केही मिठो खायो भने पनि त्यो पैसा जसको पैसा खाइदिएको छ, यिनै पार्टीका नेताहरूले खाइदिएको हो नि, बिचौलियाले खाइदिएको हो नि। यो देश फ्रडको देश हो, यो करप्सनको देश हो, करप्ट देश हो भनेर त ट्रम्पले भनिदिइसक्यो। एड रोकिदिँदाखेरि यहाँ कस्ता कस्ता मान्छेको नाम आयो। अब कसले कसलाई विश्वास गर्ने? यिनीहरूमाथि विश्वास कसले गर्यो? आम जनताले गर्यो। 46 सालमा कङ्ग्रेस एमालेलाई गर्यो, बहुदललाई गर्यो, के पायो? 59 सालमा राजालाई गर्यो, के पायो? 62 सालमा गणतन्त्रलाई गर्यो, के पायो? हेर्नुहोस् न, अब हिसाब केही न केही त पक्कै पाएको छ। 30 खरब ऋण पायो, हेर्नुहोस्, भ्रष्टाचारको चाङ पायो। हुँदा हुँदा गरिबले जम्मा गरेर राखेको पैसा, यो बर्सातमा खर्च गर्न राखेको पैसा त्यो खाइदियो, त्यो पायो। त्यतिले नपुगेर यी नेताहरूले खाएको पैसा मिटर ब्याजी, अब यो पनि तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने मिटर ब्याजीहरू भनेको यिनै नेताहरूले खडा गरेका मिटर ब्याजी हुन्, तिनीहरूकै पैसा हो नि त्यो। त्यति भएपछि के हुन्छ भने त्यसलाई ब्ल्याकलाई व्हाइट गरिन्छ, मिटर ब्याजीले दिन्छ, जग्गा लिन्छ, त्यही जग्गा बेच्छ, के अरे आफ्नो मालिकलाई पैसा दिन्छ। यो सबै चिज हुँदा हुँदै मैले के सोचेँ, उमेश भाइ आज तपाईँसँग म त्यसैको लागि आएको। करिब 2.5 वर्ष पहिले हामीले एउटा जनजागरण प्रोग्राम जसलाई युवा सवाल भनेर नाम राखेको थियो, त्यस बेलामा हामीले स्टुडेन्टलाई मात्रै अवेरनेस प्रोग्राम हो नि त्यो, त्यो गऱ्यौँ। त्यो हामीसँग टाइम भएन। अब 84 84 भन्छन्, अझै 2.5-2 वर्ष बाँकी छ 84 आउनलाई है। 2 वर्षमा कहाँनिर हामी चुक्यौँ भनेदेखि यो युवाले नेतृत्व पाएन, गरिबले नेतृत्व पाएन, हाम्रो किसानले नेतृत्व पाएन, हाम्रा के अरे मजदुरहरूले के अरे नेतृत्व पाएन। अब नेतृत्व खोज्ने मान्छेले नै नेतृत्व लिनु पर्यो भन्ने मेरो विचार भएको हुनाले म आजको दिनदेखि कसैलाई गाली गरेर केही पाइँदो रहेन। तपाईँहरूले भ्युवर पाउनुहुन्छ, दुई पैसा तपाईँहरूले पाउनुहुन्छ, त्यो पनि राष्ट्रलाई नोक्सान हो। आज मैले यो भनेकै 2.5 वर्ष हुन आँटिसक्यो, यो सवाल उठाएको पाएन नि। म पनि चुकेछु, मैले पनि डेमोक्रेसी हुन्छ, कसैलाई सपोर्ट गरेँ होला, कसैलाई गरेँ होला, मैले समर्थन गरेँ होला, कुनै पार्टीलाई समर्थन गरेँ होला, तर मैले नेतृत्व दिन सकिनँ। मतलब मेरो आफ्नो नेतृत्व होइन, देशलाई यो चाहिँ नेतृत्व हो भन्ने कुरा मैले दिन सकिनँ। किनभने जसको नाम मैले सपोर्ट गरेँ आफ्नो इन्टरभ्यूमा, उनीहरू नै नेतृत्व लिन तयार रहन्छन्। यो त आगोको गोलो रहेछ नि त, त्यसलाई निल्नको लागि त हनुमानै चाहिँदो रहेछ। जसरी सूर्य निल्यो हनुमानले, त्यो नै चाहिँदो रहेछ। साधारण मान्छेले हुँदो रहेछ। फेरि हामी भगवानै चाहिन्छ भन्ने कुरा होइन। विशेष मान्छे त्यो हो नेपालमा जसले कण कण बुझेको छ नेपालमा के छ, यसको आवश्यकता के हो, यसले के प्रड्युस गर्न सक्छ र आफूले आफैलाई यसले सस्टेन गर्न सक्छ भन्ने त्यो मान्छे हो त्यो सूर्य निल्न सक्ने, त्यो ताप निल्न सक्ने।
जनतालाई के दिनुपर्छ, अहिलेको युगमा कसलाई अगाडि बढाउँदाखेरि नेतृत्वले के अरे देशले चाहिँ एउटा प्रगति गर्दो रहेछ, शान्ति हुँदो रहेछ, देशले चाहिँ नाम कमाउँदो रहेछ भन्ने कुरा त्यो बुझेन। कसैले बुझेन कि यो 30 वर्ष 35 वर्षसम्मका भाइ बहिनी, अहिले स्कुलमा पढ्ने भाइ बहिनी पनि, म 7 क्लास 8 क्लासदेखिका कुरा गर्छु, म पोस्ट ग्रेजुएट युनिभर्सिटीको कुरा गर्न चाहदिनँ। ती 7 क्लास 8 क्लासका भाइ बहिनीहरूले पनि त्यो टेक्नोलोजी पाइसकेका छन्, त्यो टेक्नोलोजीमा उनीहरूले अध्ययन गरिराखेका छन्, जसलाई अलिकता पनि युज गर्यो भनेदेखि नेपालको सवाल, राष्ट्रिय सवाल के हो, राष्ट्रिय आवश्यकता के हो, त्यसलाई कसले चाहिँ समाधान गर्न सक्दो रहेछ भन्ने कुरा आफैले थाहा पाउँछ। त्यो चिज मैले आज तपाईँसँग फेरि जोइन्टली चुरो कुरो मात्रै नभन्नुहोस्, उमेश सुवेदीसँग फेरि आजको यो अन्तर्वार्ताबाट म सुरु गर्न चाहन्छु। मैले तपाईँहरूको इन्टरभ्यूमा के भन्ने गरेको छु भनेदेखि देशमा दुईटा शक्ति हुन्छ, एउटा राजनीतिक शक्ति हुन्छ, एउटा सामाजिक शक्ति हुन्छ। मान्छे नबुझ्ने मान्छेलाई म एउटा अहिलेको लेटेस्ट 2-4 वर्ष पहिलेको कुरा या 10 वर्ष पहिलेको कुराको म तपाईँलाई इक्जाम्पल दिन चाहन्छु। यहाँ नेवारी गुठीको चाहिँ एउटा विधेयक ल्याएको थियो, हेर्नुहोस्, त्यसको विरोध नेवार समुदायले गरिदिँदाखेरि सरकारले त्यसलाई वापस लिनु पर्दो रहेछ, हो कि होइन उमेश भाइ? हो कि? त्यस्तै आज हेर्नुहोस् त, लाखौँ शिक्षकहरू चाहिँ सडकमा छन्। तिनीहरू हुँदाखेरि पनि आउँदाखेरि पनि सरकारको कानमा बतास चलेको छैन, सरकार सुन्नै चाहँदैन।
बालुवाटारमा बोलाएर फोटो त खिच्नुभयो नि त प्रधानमन्त्रीले।
होइन, त्यो फोटो खिचेर समस्या समाधान भयो त?
अब यो विषय तपाईँले शिक्षकको विषय उठाइरहँदा नि गत वर्ष पनि शिक्षकहरू आन्दोलित थिए, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। त्यो बेला केपी ओलीले भनेका रहेछन् कि तपाईँहरूको आन्दोलनको माग पुरा गर्नुपर्छ, तपाईँहरूले सरकारले पुरा गर्नुपर्छ, तपाईँहरू आन्दोलन गर्नुहोस् भन्ने टाइपले उनीहरूको जायज माग हो भनेर चाहिँ प्रस्तुत भएको थिए। प्रचण्ड प्रधानमन्त्री थिए। अहिले केपी ओली प्रधानमन्त्री छन्, खुरुखुरु नपढाएर आन्दोलन गर्ने भनेर शिक्षकहरूमाथि उनी खनिँदा प्रचण्डले गएर चाहिँ माग पुरा नहुँदासम्म आन्दोलन गर्नुहोस् भन्छन्। अनि यो कस्तो खालको, आफू प्रधानमन्त्री हुँदा चाहिँ सिन्को नमार्ने त्यो विषयमा।
ए बाबा, यो सुन्नुहोस् न, यो मिलिजुली बस्ने बाँडी खाने व्यवस्था भनेर त यो फ्रेज त कोइन गर्ने मान्छे मै हो नि सुरुदेखि। आज सबैले त्यही चिज भन्न थालेको छ। मैले किन शिक्षक आन्दोलनको कुरा उठाएँ अहिले र गुठी संस्थाको सँगसँगै किन राखेँ भने गुठी संस्था किन सफल भयो, शिक्षक आन्दोलन किन सफल भएको छैन, शिक्षक आन्दोलन किन सफल भएको छैन भनेदेखि त्यहाँ पार्टीको राजनीति घुसेको छ। त्यो गुठीमा समाजको समस्या थियो, त्यहाँ कुनै पार्टी विशेषले गरेको थिएन, त्यहाँ पार्टीको इन्ट्रेस्ट थिएन। यसमा कसैले पनि किन पत्याएको छैन यी शिक्षकहरूलाई भनेदेखि तिनै शिक्षकले कहिले ओलीलाई बोके, कहिले प्रचण्डलाई बोके, कहिले शेरबहादुरलाई बोके। यिनै शिक्षक र यिनै विद्यार्थीहरूले, यो विद्यार्थीमा पनि लागू हुन्छ, यो कहिले युनिभर्सिटीका भिसीलाई कुट्ने, कहिले रेजिस्ट्रारलाई कुट्ने, अनि आफ्नो पढाइ सिद्ध्याएर कसको नोक्सान गरे ती स्टुडेन्ट्सहरूले। आज यो पार्टी विशेषका जो शिक्षकहरू त्यहाँ जम्मा भएका छन्, मेरो विचारमा सबै पार्टीका होलान्, किनभने समस्या त सबैको एउटै होला नि त, हो कि? त्यो चाहिँ सफल भएन। त्यस कारणले मैले यसलाई किन जानी जानी जोडेँ तपाईँ अहिलेको इन्टरभ्यूमा भनेदेखि हामीहरू 2 वर्षसम्म यही कराइराखेका छौँ। कहिले कङ्ग्रेस आयो भने ठिक हुन्छ, कहिले एमाले आयो भने ठिक हुन्छ, कहिले माओवादी आयो भने ठिक हुन्छ भन्दा भन्दै त्यतिले नपुगेर अब शेरबहादुर र ओली र प्रचण्डको गुणगान गाउन थाल्यौँ। हामीहरूले देशको राजनीतिलाई चाहिँ तिलाञ्जली गरेर छेउमा सारेर राजनीति भन्ने चिजै पार्टीबाट हटाइदियौँ। त्यसकारण पनि आज स्थिति के भएको छ भनेदेखि जुन पोलिटिकल सोच भएको जुन शक्ति हो, त्यो शक्ति र यो सामाजिक शक्ति दुईटैलाई सँगसँगै राख्नुपर्छ र अनि मात्रै देश अगाडि बढ्छ भन्ने म त्यो विश्वास भएको हुनाले
तपाईँले इङ्गित गरेको सामाजिक शक्ति चाहिँ कुन हो?
सामाजिक शक्ति भनेको हाम्रो सभ्यता, हाम्रो आस्था।
अब यो विचारलाई तपाईँले भनिरहँदा बडा महाराज धीराज पृथ्वीनारायण शाहको पृथ्वी पदको कुरा राजा ज्ञानेन्द्रले उल्लेख गर्नुभएको छ, हिमावत खण्डको कुरा उल्लेख, दोस्रो सम्बोधनको कुरा गर्दैछु है म। तपाईँले भनेको कुरा त उहाँले ल्याउनु भयो त दोस्रो सम्बोधनमा, चित्त बुझेन अझै?
सुन्नुहोस् अघि मुखले त यिनीहरूका ऊ के घोषणापत्र, जुन चुनावको घोषणापत्र हेर्ने हो भनेदेखि त नेपालले पाउनुपर्ने बाँकी चिज केही पनि छैन। पृथ्वी पथलाई कार्यान्वयन गर्ने आधार के भन्नुभयो त राजाले? हामी वार्ता गरेर टुङ्ग्याउनुपर्छ। आज पञ्चायत गएको 33, 34, 35 वर्ष भइसक्यो, राज संस्था गएको 18-19 वर्ष भइसक्यो। अनि यिनीहरूलाई सम्झाएर तिनै अनुहार, तिनै मान्छे, तिनै व्यवहार, त्यही व्यवहारलाई सम्झाएर हुँदो रहन्छ भन्ने कुरा आज राजा ज्ञानेन्द्रले बुझेन। राजा ज्ञानेन्द्रले ठिक छ सबैजना मिलौँ, यो 75 लाख जुन चाहिँ पीडित छन्, यो डिपोजिटर बचतकर्ता छन्, जुन कृषक छन्, जुन चाहिँ लेबरहरू छन् निर्माण व्यवसायको, दुध किसानहरू छन् र यो मिटर ब्याजी पीडित र अबको नयाँ वर्ल्डमा चाहिँ युवालाई हामीहरूले यस्तो मैत्री चाहिँ के अरे कानुन बनाउने, नियम बनाउने, त्यो गर्नको लागि एउटा राष्ट्रिय सरकार तपाईँहरू बनाउनुहोस्, हामीले कहाँ सहयोग गर्नुपर्छ हामी सहयोग गर्छौँ भनेर भन्न सक्नुभयो त? त्यस्तो मान्छे चाहिएको थियो। हेर्नु, यो त आफू नमरिकन स्वर्ग देखिँदैन नि।
तर उहाँले त दलले पनि निषेध गर्नु भएन, राज संस्थाले पनि निषेध गर्नु भएन। राज संस्था, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र भन्ने नै उहाँले त्यहाँ उहाँको आशय त्यही हो जस्तो लाग्छ कि।
सुन्नु, जुन चिज तपाईँले जनताले 10 वर्ष भोगे, संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था भोगेको हो कि होइन? 47 सालको संविधान संविधान भनेर मान्छे रट लगाउँछ, त्यही चिज हो कि होइन? त्यसले पनि हामीलाई यहाँ पुर्याउँदो रहेछ, 33 वर्षपछि यहाँ पुर्याउँदो रहेछ। त्यो तपाईँ मैले पुऱ्याएको हो। हाम्रो पनि गल्ती छ, मैले कतिपल्ट भनिसकेँ। त्यो हामीले महसुस गरेर हामी बोल्नुपर्छ। हामी जस्ता मान्छेहरू जो बुढापाका भइसक्यौँ तिनीहरूले बोल्नुपर्छ भन्ने मान्छे म हो नि त। अब के आयो भन्नुहुन्छ भने यी बुढा मान्छेहरूको, हामी जस्ता हाम्रो उमेरका 70 नागेका मान्छेहरूको तपाईँले बानी चेन्ज गर्न नसक्नु हुने रहेछ, सोच तपाईँले सोच के अरे चेन्ज गर्न नसक्नु हुने रहेछ भन्ने कुरा त देखाइदियो नि त। उहाँले जसलाई सार्नु पर्थ्यो, जुन पोलिटिकल फोर्स जसले चाहिँ भोट दिन्थ्यो युवाको लागि अनि यो समाजको लागि, दुइटैलाई अगाडि सार्नुपर्ने थियो, त्यसलाई त उहाँले एड्रेस गर्न सक्नु भएन। तिनीहरूको लागि राष्ट्रिय सरकार भन्न किन कन्जुसी गरेको? त्यही कुरा म शेखरको लागि भन्दैछु नि। नेतृत्व लिने मान्छे त अगाडि बढ्नुपर्छ, नेतृत्व लिने मान्छे पछाडिबाट कराएर नेतृत्व आउँदैन, त्यहाँबाट त अर्डर मात्रै जान्छ। तपाईँहरूले देख्नु भएको होला पुरानो ऐतिहासिक लडाइँहरूमा जो राजा बादशाह हुन्थे उनीहरू सबैभन्दा अगाडि हुन्थे, हुन्थे कि हुँदैन थिए? जुन दिन जुन बेला राजा मऱ्यो त्यस बेला त आत्मसमर्पण गर्थे नि। नेतृत्व भनेको चिज त्यो हो नि,
भनेपछि राजाले दोस्रो पटक दिएको शुभकामना सन्देश पनि पर्याप्त छैन, त्यो मन्तव्य पनि पर्याप्त छैन,
त्यो राष्ट्रिय हितमा छैन जस्तो मलाई लाग्छ।
किन?
किनभनेदेखि उहाँले के भन्नु भने हामी कुरा गरौँ, पृथ्वी पथ लागू गरौँ, बौद्ध लागू गऱ्यौँ, गणतन्त्र लागू गऱ्यौँ, धर्मनिरपेक्ष लागू गऱ्यौँ, सबै चिज लागू गऱ्यौँ, अब पृथ्वी पथ लागू गर्ने गरिकन म संवैधानिक रूपमा हुने भए भनेर भन्नुभयो।
अनि यो भन्दा के त
अघि त्यो लागू चाहिँ कसले गरिदिने? उहाँ त कन्स्टिट्युसनल हेड हो, उहाँसँग त डिक्टेट गर्ने अर्डर गर्ने अधिकार त पक्कै हुँदैन, उहाँहरूले यिनीहरूलाई नै दिनुभयो नि।
तर राज संस्था पुनर्स्थापित भइसकेपछिको कुरा गर्नुभएको छ क्या उहाँले, यसरी अगाडि बढ्न सकिन्छ भनेर।
अहिले नै किन सकिँदैन? त्यो सिद्धान्त एकछिनलाई सिद्धान्त मान्नको लागि राज संस्था नै चाहिन्छ त। कस्तो नबुझेको राजाले अझै पनि राज संस्थाको लागि तपाईँहरू जति बहस गर्नुहोस् त्यो बहसको केही नतिजा निक्लिनेवाला छैन जबसम्म यो सनातनी राष्ट्र कायम हुँदैन तबसम्म राज संस्थाको यहाँ औचित्य छैन।
त्यो कसले मानिदिन्छ त? उहाँले भनेको
त्यो युवाले राम्ररी बुझेका छन्, किसानले राम्ररी बुझेका छन्। उनीहरू अहिले राजाले बाटो देखाइदिन्छन् कि यिनीहरूलाई तह लगाइदिन्छन् कि यिनीहरूको ठाउँमा राजा आउँछन् कि भन्ने हिसाबले आफ्नो वितृष्णा आक्रोश पोखेको हो नि। अहिले त सबै विश्लेषकहरू त्यही भन्दैछन् नि। जुन चिज सुरुमा तपाईँ मसँग सुन्नुहुन्थ्यो आज सबैजना त्यही चिज बुझिराखेका छन् नि त। एकछिनलाई मान्नुहोस्, 31 गते दिएको यो सन्देश हो, हो कि होइन?
हो
अघि आज कति गते भयो? 6 गते, 7 दिन भयो होइन?
6 गते
7 दिन त भयो नि त। अघि 7 दिनमा के डेभलपमेन्ट भयो त? अब संविधान संशोधन गर्नुपर्छ भन्ने गाईगुई कुरा गर्न थाले, हो कि होइन? राष्ट्रिय सरकारको अझसम्म कुरा भएको छैन। राष्ट्रिय सरकार नबनिकन तपाईँको संविधान संशोधन हुँदैन भन्ने कुरा त अस्तिको उसले त देखाइदियो नि त, के अरे अध्यादेश पास नभएर वापस लिनु पर्यो नि, हो कि होइन? त्यो त्यस्तो अवस्थामा यहाँ राष्ट्रिय सरकारको चाहिँ दबाब हालिदिएको भए राजालाई त एक किसिमको त निकै जनताको समर्थन त देखिएको थियो नि त। 15 गतेपछि पनि राज संस्था ओह्रालो लागेको त थिएन अघि। तर त्यो चिज जनताको आवाज किन नबुझेको? यहाँ राष्ट्रिय सरकार नबनिकन तपाईँको यो चिज समाधान हुँदैन। राष्ट्रिय सरकार भइसकेपछि जे निर्णय हुन्छ तुरन्तै हुन्छ, त्यसलाई तपाईँको समितिमा लानु परोस्, जहाँ लानु परोस् फटाफट हुन्छ, किनभने राष्ट्रिय सहमति भयो नि त। आज शेरबहादुरजीलाई प्राइम मिनिस्टर हुनु पर्ला, अर्कोलाई प्राइम मिनिस्टर हुनु पर्ला, त्यसले राष्ट्रिय समस्या कहीँ समाधान हुन्छ त? 7 दिन पहिले दिएको वक्तव्य, राजाको सन्देशले दुईटा डेभलपमेन्ट गरेको छ। शेरबहादुर र ओलीलाई झन् नजिक ल्याइदिएको छ। हेर्नुहोस्, एउटा गभर्नरको लेनदेनमा कुरा मिलेको छ। उहाँ बैंकक गइसक्नुभयो, थाइल्यान्ड जाने तयारीमा।
जाने तयारीमा हुनुहुन्छ। त्यो यो तपाईँले ठ्याक्क प्रसङ्ग ल्याइहाल्नुभयो। शेरबहादुर देउबा, आर्जु देउबा त परराष्ट्र मन्त्रालयको काम कारबाहीका निम्ति जाने भन्ने चर्चा छ। शेरबहादुर देउबा स्वास्थ्य उपचारका लागि जाने भन्ने छ। सँगै छोरा र बुहारी पनि सपरिवार देउबा चाहिँ बैंकक जाँदैछन् र सुनिएअनुसार चिनिया उच्चस्तरीय प्रतिनिधि मण्डलसँग भेटघाटको चाँजोपाँजो मिलिसकेको छ आर्जु देउबाको परराष्ट्र मन्त्रालयका भन्ने कुरा पनि छ। र शेरबहादुर देउबा बैंककमा कुन होटेलमा बस्नेछन्, कहाँ बस्नेछन् भन्ने कुरा कुनै खुलाइएको छैन उनको। त्यसपछि यो कुराले बालुवाटार झस्किएको छ। कतै त्यहाँ चाहिँ राजनीतिक गठजोड अथवा अब हुन लागेको परिवर्तनमा शेरबहादुर एडजस्ट हुन जान लागेको अथवा प्रचण्डले एउटा त्रुप फालेका छन् नि, सत्ता काङ्ग्रेसले प्रधानमन्त्री लिन्छ भने समर्थन गर्न तयार छु। यो सबै कुरालाई समेटेर हेर्दा देउबाको सपरिवार थाइल्यान्ड भ्रमण, बैंकक भ्रमणलाई कसरी हेर्न सकिन्छ भन्नु?
हेर्नुहोस्, भारत र चाइनाको समस्या भनेको के हो भनेर भने यो 1100 किलोमिटर बोर्डर हो। उसको समस्या शेरबहादुर होइन, ओली होइन, त्यहाँ अशान्ति भयो भनेदेखि अहिले त्यो बोर्डरमा न चाइनापट्टिबाट सैनिक तैनात छन्, त्यहाँ खटिएका छन्, न उनीहरूले कुनै डिफेन्सिभ इन्फ्रास्ट्रक्चर बनाउनु परेको छ, न भारतले त्यो गर्नु परेको छ। आजको इकोनोमिक डिजास्टर जुन भइराखेको छ, अहिले चाइना र इन्डिया त सेकेन्ड र थर्ड लार्जेस्ट इकोनोमी भन्दैछन् होइन, तिनीहरूलाई त असर परेकै छ नि, यतापट्टि नजाउँ।
त त्यो असर पर्दाखेरि यिनीहरूको आर्थिक अस्तित्वमा जब सवाल आइसकेपछि चाइना र भारत त मिल्दैछन् नि त, उनीहरू दुइटैको जोइन्ट इन्ट्रेस्ट हो। त्यस्तो बेलामा यो 1100 किलोमिटर जुन चाहिँ बोर्डर हो, हामी देश मात्रै होइन नि, हामी बङ्गलादेश होइन, हामी पाकिस्तान होइन, जसको चाहिँ विषयलाई चाहिँ चाइना र भारतले बेग्ला बेग्लै इन्डिभिजुअल हेर्न सकोस्, त्यो देश होइन। हाम्रो बोर्डरले गरिदिँदाखेरि उनीहरूको जोइन्ट इन्ट्रेस्ट कायम हुनुपर्छ, अनि मात्रै यो एरियामा शान्ति आउँछ। यो एरियामा शान्ति आउनको लागि राजनीतिक स्थिरता चाहियो, आर्थिक डिसिप्लिन चाहियो। आर्थिक डिसिप्लिन भनेको भ्रष्टाचार भएको, भ्रष्टाचारबाट लुटिएको चिज देशलाई फर्काउनु पर्यो, जनताको लुटेको छ जस्तो सहकारी र लघुवित्तको छ भने त्यो फर्काउनु पर्यो। आज पनि एउटा कुन चाहिँ पेपरमा मैले मिटर ब्याजीहरूलाई तल आउन सकेन भनेर चाहिँ हेडलाइन देखिराखेको थिएँ। यी मिटर ब्याजी नै यिनीहरू नै हुन् त, अपराधीका नाइके नै यिनै पार्टीहरू हो। अगर त्यहाँ चाइनाले कुरा गर्न बोलाएको छ या भेट्छ राजनीति म आउँदैछु, त्यो हो भने उमेश भाइ यो तपाईँहरू बदमासी नगर्नुहोस्, राजनीतिक स्थिरता र आर्थिक तपाईँले डिसिप्लिन ल्याइदिनुहोस्।
भेट्ने कुरा सेड्युल आयो,
पक्कै त्यही भन्ने हो नि त। उसलाई त त्यो 1100 किलोमिटर बोर्डर हो। त्यही चिज तपाईँलाई मैले ब्याङ्ककबाट फेरि हेर्नुहोस् न, इन्सिडेन्टली यो पनि ब्याङ्ककै भइराखेको छ होइन। ब्याङ्ककमा मोदी र ओलीजीको भेट भइसकेपछि तपाईँले समाजलाई एक गर्नको लागि सनातनी राष्ट्र कायम गर्नुहोस् र तपाईँहरूले चाहिँ राजनीतिक स्थिरता ल्याउनुहोस्, आर्थिक डिसिप्लिन गरिदिनुहोस्, मेन्टेन गरिदिनुहोस् भनेको कुरा यही हो। अर्को चिज भन्नुपर्ने कुरा के छ, आजभन्दा 4 महिना अगाडिसम्म ट्रम्प नआउन्जेलसम्म, नोभेम्बरमा ट्रम्पले नजितुन्जेलसम्म के थियो भन्नुहुन्छ भने यो त ट्रम्पले आफैले भनिसक्यो, यहाँ अस्थिर वातावरण क्रिएट गरेर आफ्नो आफ्नो इन्ट्रेस्ट तपाईँले फुलफिल गर्ने। आजको जुन ट्रम्पले जुन ट्याक्स लगाइराखेको छ, भन्सार बढाइराखेको छ, त्यसले भारतलाई उसलाई चाइनालाई झन् नजिक ल्याएको छ भन्ने पहिलो भन्ने मान्छे म नै हो।
तर चाइनाले पनि बढाइदिन थालेपछि त ट्रम्प त हच्के नि पछि, हेर्नुहोस् त।
ब्रिक्समा त्यतापट्टि अहिले तपाईँ अमेरिकालाई यसमा नल्याउनुहोस्, त्यहाँ चाइनाको तपाईँले कुरा गरेको हुनाले मैले चाइनाको कुरा गर्दैछु। चाइनिज डेलिगेसनले भेट्छ भनेको हुनाले त्यहाँ अमेरिकन डेलिगेसनले भेट्ने भएको भए म अर्कै विश्लेषण गर्ने। एकदमै कन्सन्ट्रेट हुनुहोस् न त। त्यहाँ के अरे इन्डियाले, भारत र चाइनाले त भनिसके नि त, ब्रिक्समा जानुभन्दा पहिले 6 बुँदे जुन अन्डरस्ट्यान्डिङ भएको छ, सहमति भएको छ, त्यसैलाई हामी दृढतापूर्वक हामी लागू गर्छौँ भनेर त कतिपल्ट तपाईँकै इन्टरभ्यूमा तपाईँले मलाई मैले भनेको छु। त यो चिज गर्नको लागि यहाँको चाहिँ एउटै अब्स्टेकल को हो भनेदेखि शेरबहादुर प्रचण्ड र ओली हो। अब त्यहाँ चाइनिजहरूले के भन्छ, तपाईँ लिनुहोस् शेर ओलीसँगलाई छोड्नुहोस्, के अरे प्रचण्डलाई लिनुहोस्, अनि यहाँ शान्ति र स्थिरता आउँछ भनेर तपाईँ हामी पत्याउँछौँ? त्यति मूर्ख छ सी।
होइन होइन, ल ठिक छ, त्यो गर्दैनन्, तर अचानक सपरिवार जानु स्वास्थ्यको उपचार मात्रै हो कि राजनीतिक उपचार पनि हो कि? आर्जुको त परराष्ट्र मन्त्रालयको काम भयो, देउबाले स्वास्थ्य उपचार भनेर भनिएको छ, छोरा बुहारी किन जान लाए होइन? अचानक के का लागि यिनी जाँदैछन्?
अरे उमेश भाइ, जड्या जहाँ गए पनि कोठामा पस्ने बित्तिकै पहिलो चिज त्यसले खोज्छ के? जाँडे त खोज्छ, रक्सी नै खोज्छ नि। पहिलो फोन उठाउने बित्तिकै एक बोतल पठाइदिए तुरन्तै भन्छ कि भन्दैन? अघि त्यहाँ दबाई गर्नै गएको छ भने पनि जसरी जँड्याले दबाई गर्न गए पनि रक्सी खान छोड्दैन, त्यस्तै पोलिटिक्स त सँगसँगै छ नि। यिनीहरू त पोलिटिकल जँड्या हुन्, यिनीहरू पावरका जँड्या हुन्, एडिक्ट हुन्। कतिपल्ट मैले भन्ने त्यो कुरा उठ्छ नै, नचाहेर पनि उठ्छ। चाहे कहिले भुटान नरेशले, राजाले, राजा हाम्रो राजा ज्ञानेन्द्रले बोलाए भनेर भने त्यहाँ कति दिन 2-4 दिन कति बसे हाम्रा राजा, त्यो के खालि रक्सी खाएर गफ मात्रै गरेर बसे होला नि त। त्यो त सही कुरा हो नि त। तपाईँ र म बस्दाखेरि त कुरा गर्दाखेरि दाइ अस्तिको त चलेन, यसपालिको त क्या चल्यो भनेर तपाईँ नै भन्नुहुन्छ नि। पहिलोको तपाईँले हाम्रो जुन कुरा सुरु हुन्छ त्यसैबाट सुरु हुन्छ नि, किनभने कमन इन्ट्रेस्ट हो। तपाईँ एउटा कुरा चाहिँ मलाई सबै जो विद्वानहरू छन् जसले जसले यहाँ विश्लेषण गर्छन्, एउटा चिज चाहिँ के मलाई चाहिँ जवाब दिइदिनुहोस् भनेदेखि शेरबहादुरजी आउँदाखेरि, अर्को गठबन्धन आउँदाखेरि, अर्को कम्बिनेसन मिल्दाखेरि पनि जुन सरकार हुन्छ त्यसले यहाँ राजनीतिक स्थिरता हुन्छ कि हुँदैन, यहाँ के अरे इकोनोमिकल डिसिप्लिन हुन्छ कि हुँदैन, त्यो मलाई भनाइदिनुहोस्। यो दुईटा चिज नभइकन तपाईँले चाहिँ बोर्डर 1100 किलोमिटर बोर्डर कहिले पनि शान्त हुँदैन।
तर नेपालमा सरकार ढल्न थालेको आशंका भयो, गठबन्धन भत्किन थालेको आशंका भयो। यो बिचमा चाहिँ ओली र देउबा बसेर लेनदेनमा कुरा मिलाए भन्ने पनि छ। देउबालाई गभर्नर पनि चाहियो, आइजिपी पनि चाहियो, एआइजी पनि चाहियो, केपी ओलीलाई पनि त्यही चाहियो, तर तिमीले नदिने हो भने हामी सत्ता ढालिदिन्छौँ भनेर काङ्ग्रेसले भन्न थालिसकेपछि सबै कुरा मिल्यो भन्ने चर्चा चलिरहँदा अब केपी ओली सेफ ल्यान्डिङमा छन् कि केपी ओलीको सरकार ढाल्नको लागि काङ्ग्रेस अझै लागिरह हो कि, जस्तो दुईटा महामन्त्री शेखर कोइरालाको कुरा सुन्दा फेरि मिल्या जस्तो लाग्दैन। शेरबहादुरले पार्टीको पदाधिकारी बैठकमै भनिसके तिमीहरूले बाहिर ओलीको विरोध गर्ने होइन, तिमीहरूले के कुरा हो मलाई भन्ने, म ओली कहाँ पुर्याउँछु भन्ने उनी हुलाकीको जिम्मेवारी बोक्दैछन् कि एउटा पार्टी सभापति, एउटा पार्टीका नेताले एउटा डेमोक्रेटिक पार्टीमा तिमीहरूले सरकारको विरोध गर्न पाइँदैन, चुपचाप भनेर शेरबहादुरले भनिरहेछन्। किनभने उनलाई अब 13-14 महिना पछाडिको प्रधानमन्त्रीको त्यो अर्जुन दृष्टि छ नि त। अब भन्नुहोस् तपाईँले, शेरबहादुर देउवा थाइल्यान्ड जाँदा सत्ता समीकरणका लागि हो कि व्यवस्था परिवर्तनका लागि हो कि अथवा व्यवस्था ढल्ने छनक पाएर शेरबहादुर त बोल्न नसके पनि राजनीतिक दृष्टिकोणले त माहिर छन् भन्छन् नि त मान्छेले, यो सबै कुरा बुझेर थाइल्यान्ड जान ला हुन् कि बालुवाटार त झस्क्यो नि, किन सुरक्षित छैनन् केपी ओली?
ए बाबा, चोरको खुट्टा काट भन्दाखेरि 10 जना हुँदाखेरि एउटाले खुट्टा झिक्छ भन्छन् नि त। कुरा यही हो। सुन्नुहोस् न, जसले
के पाक्दैछ भने कि मैले
जे पाके पनि हाम्रो लागि पाकेको छैन। एकछिनलाई भन्नुहोस् न, शेरबहादुरजीले गभर्नर आफ्नो खोज्नु, आइजी आफ्नो खोज्नु, एआइजी आफ्नो खोज्नु, मुख्य सचिव आफ्नो खोज्नु, त्यो स्वाभाविक हो। किनभने 13 महिनापछि उनले शासन गर्नुपर्छ। सबै चिज ओलीको कन्ट्रोलमा हुँदाखेरि जसरी यो गत उसलाई के अरे गभर्नरले गरिदिँदाखेरि अप्ठ्यारो पऱ्यो, त्यो त सबैलाई थाहा छ नि। शासन गर्न सकिँदैन, आफ्नो इच्छाअनुसार गर्न सकिँदैन, म ओलीकै कब्जामा छु भन्ने कुरा त्यो चिज बुझेको हुनुपर्छ। त्यसमा कसरी प्यासिफाई गर्नु हो, कसरी चित्त बुझाउनु हो, यी दुईजनाको कुरा हो। तर यहाँ हाम्रो स्थायित्व अस्तित्वमा भारत र चाइनाको इन्ट्रेस्ट छ भनेको उनीहरूको समस्या हामी भइसक्यौँ, नेपाल भइसक्यो। अगर अस्थिर हुने हो भने त्यही चिज सम्झाएको हुनुपर्छ। यिनीहरू किन मिल्छ भनेदेखि एउटा चिज क्लियर छ, त्यो त वामदेवजीले भनेकै छ नि, राजा आएपछि जेल जानुपर्छ। राजा मात्रै होइन, यो व्यवस्थामा आमूल परिवर्तन आइसकेपछि त्यो 3 खरब जुन चाहिँ 75 लाख व्यक्तिको नेपालीको चाहिँ सहकारीमा छ, त्यो त तिर्नुपर्छ होला नि। यो 30 खरब जुन हामीलाई बेचेर चाहिँ यिनीहरूले मोज गरेका छन्, हामीलाई बेचेर जुन मोज गरेर चाहिँ 30 खरब हामीले तिर्नु परिराखेको छ, त्यो चिज त को चाहिँ हिसाब किताब लिन्छ होला नि त। त्यस बेलामा वाइट बडीको होला, त्यस बेलामा पोखरा एयरपोर्टको कुरा उठ्ला, त्यस बेलामा भैरवाको एयरपोर्टको कुरा उठ्ला, त्यस बेलामा नयाँ सरकार र नयाँ व्यवस्था आउँदाखेरि त्यस बेलामा ललिता निवासको उठ्ला, सबै चिजको त कुरा उठ्छ नि त। के को लागि परिवर्तन भनेदेखि जुन शासन यिनीहरूले गरे, जुन लुट यिनीहरूले गरे, त्यसको लागि न त्यसको कारणले जब तपाईँ के अरे शासन परिवर्तन र व्यवस्था परिवर्तन गर्नुहुन्छ भनेदेखि त्यो नगर्ने हो भनेदेखि त्यो शासन र व्यवस्था परिवर्तन गरेर के मतलब भयो भने पम्फा देवीले लुट्यो भन्ने हिसाबले 30 वर्षपछि पञ्चायती व्यवस्था ढल्यो। त त्यसपछि के भयो त? बहुदलले के गर्यो? त्यतापट्टि नजानु। अघि राजाले 3 वर्ष लिए के गरे? 18-19 वर्ष यी हाम्रा गणतन्त्रवादीले के गरे त? सबै राम्रो गर्ने भएको भएदेखि आज को चाहिँ सडकमा छैन त्यो चाहिँ भन्नुहोस् त। शिक्षक छैनन् कि, लघुवित्त र सहकारी पीडित छैनन् कि, डक्टर छैनन् कि, अब निजामती पनि आउने भए यिनीहरूसँग पैसा छैन।
डक्टर छैनन् कि, अब निजामती पनि आउने रे।
अनि यो चिजको लागि कि त भारत र चाइनाले यिनीहरूको सुरक्षाको ग्यारेन्टी लिन त्यहाँ या चित्त बुझाइदिनलाई बोलाएको कुरा गर्छ, नभए यिनीहरूबाट यो क्षेत्रमा स्थिरता शान्ति हुन्छ भन्ने कुरामा तपाईँ अझ पनि पत्याउनु भएको छ?
भनेपछि के का लागि त अब देश छोडेर भाग्या पनि भन्न थालिसके सपरिवार जाँदाखेरि मान्छेले होइन, त्यस्तो समेत आशंका गर्न थालिसके। अब यो त अलिक धेरै नै होला, उपचार गर्न गए पनि हुन सक्छन्, अब घुमफिर पनि हुनसक्छ, अब पैसा वाल परे होइन, लुटेका छन्, देश कङ्गाल बनाएका छन्, उनीहरूकै लागि रहेछ। के का लागि त यहाँको विश्लेषण चाहिँ के छ, के का लागि गएको? भारत र चीनले त यिनीहरूले नबोक्ने भयो कि, यिनीहरूलाई नपत्याउने भयो कि, यिनीहरूको सुरक्षा लिने ग्यारेन्टी नगर्ने भयो कि, भारत र चीनले बोक्दैमा यो समाधान हुँदैन यहाँले भनिसक्नुभयो। के का लागि जाँदैछन्?
तिमीहरू कि त
गोप्य रूपमा बस्ने ठाउँ समेत जानकारी नगराएर।
सुन्नुहोस् न, त्यो जेसुकै होस् त्यो ठाउँ थाहा भइहाल्छ। अहिलेको एआईको जमाना छ, त्यो तपाईँहरूले रिपोर्ट आइहाल्छ। त्यति मात्रै होइन, के गर्यो के गरेन त्यो चाइनाले नै आउट गरिदिन्छ, यिनीहरूले मानेन भने। यिनीहरूले भनेको भारतले मानेन भने भारतले नै आउट गरिराखेको छ। अहिले तपाईँ भारतका मिडियामा हेर्नुहोस् न, त्यही चिज त हो नि। मोदीले बोल्न मिल्दैन, सीले बोल्न मिल्दैन, तर उनीहरूको मिडियाले बोल्न त मिल्छ नि, उनीहरूका प्रक्सीहरूले नेपालमा बोल्न त मिल्छ नि त, मिल्छ कि मिल्दैन? आजको जमाना यो छ। त्यस कारणले यहाँको त्यो 1100 किलोमिटरमा कुनै इन्डिया र के अरे भारत र चाइनाको कुनै कन्फ्रन्टेसन नहोस् भन्ने हिसाबले तपाईँलाई यस विषयमा 3.5 घन्टाको मोदीको इन्टरभ्यूलाई ट्रम्पले सेयर गर्यो, म्याक्रोन फ्रान्सको राष्ट्रपतिले गर्यो, चाइना गभर्मेन्टको स्पोक्स पर्सनले चाहिँ उनीहरूले के अरे प्रेस मिटै दिएर चाहिँ स्वागत गरिसक्यो भनेर मैले कतिपल्ट भन्नु, त्यसलाई किन दोहोऱ्याउनु? उनीहरूलाई थाहा छ नेपालमा के हुनुपर्छ भन्ने कुरा थाहा छ, यिनीहरूलाई कसरी हटाउँ भन्ने कुरा मात्रै हो। यिनीहरूको चित्त कसरी बुझाउँ, या त यिनीहरूलाई डराउनु पर्यो, धम्काउनु पर्यो, या त बुझाउनु पर्यो।
अनि के धम्काउन बोलाएको हो थाइल्यान्डमा
तिमीहरू यसो गर्छौ भनेदेखि हामी तिमीहरूको सम्पत्तिको सुरक्षा गरिदिन्छौँ, तिमीहरूको परिवारको सुरक्षा गरिदिन्छौँ, गरेन भनेदेखि जसरी फिलिपिन्सको भूतपूर्व राष्ट्रपतिलाई झ्यानकुटी झ्याइँ गरेर लिएर गयो, त्यसरी तिमीहरू पनि जान्छौ भनेर। योभन्दा अर्को उपाय लातका देउता बातले मान्दैन भनेपछि तपाईँले के गर्नुहुन्छ?
भने चेतावनीका लागि बोलाएको।
चेतावनी नै हो नि।
तर हेर्नुहोस् त, परराष्ट्र मन्त्री समेत रहेकी आरजु देउवाको एउटा गुनासो छ कि तपाईँहरूप्रति हामीप्रति के विदेश भ्रमण गरिरहन्छन् आरजु देउवाले परराष्ट्र मन्त्रीको हैसियतले। उनी भन्छन् म जहाँ जाँदा पनि नेपालको परराष्ट्र मन्त्री भनेपछि इज्जत दिन्छन्, म जहाँसुकै जाउँ जुनसुकै देशमा जाउँ इज्जत दिन्छन्। अङ्ग्रेजी बोल्न आएर कपाल सपाल बनाएर होइन भनेको उनी अङ्ग्रेजी बोल्न जानेर कपाल सपाल टाकटुक पारेर इज्जत दिएको होइन रे। नेपालको परराष्ट्र मन्त्री भएर मैले त्यो इज्जत पाएको छु रे, नेपाल देशको परराष्ट्र मन्त्री भएकै कारण उनले त्यो इज्जत पाएकी छिन् रे। त्यसमा मैले भाग्यमानी ठान्छु, त्यस्तो राम्रो देशको म, यस्तो राम्रो देशको म परराष्ट्र मन्त्री बन्न पाएँ, तर देशभित्र आउँदा मलाई पनि डिप्रेसन हुन्छ। किन हुन्छ रे भने जहिले पनि पेपर खोल्यो नराम्रो कुरा, मिडियाको त कामै त्यही हो, यहाँहरू बोल्ने हामी सोध्ने, राम्रो कुराको रिपोर्टै हुँदैन, नराम्रो कुरालाई एकदमै हाइलाइट गरिन्छ। उनको दुख यसो हेर्नु, सुन्नुभयो नि,
ठिक छ, उहाँ 12 दिन बस्नुभयो, कसको नाक गयो? उहाँलाई आरजु देउवा पढे लेखेको मान्छे अमेरिका बसेर आएको भनेर पक्कै त्यहाँ इज्जत गरेको होइन। नेपालको परराष्ट्र मन्त्री किन नबुझेको? नेपालको परराष्ट्र मन्त्री भनेर उहाँलाई दिएको। तर उहाँ जब नेपाल टेक्नुहुन्छ उहाँले गरेको किनभने सही कुरा हो नि, किनभनेदेखि उहाँले आफूले गरेका गल्तीले मलाई कुन चाहिँ दिन जेल हाल्छ भनेर रातको 12 बजे गएर एउटा बिचौलिया काममा गएर यो गठबन्धन बनाएको हो कि होइन?
डिप्रेसन हुन सुरु गर्छ तपाईँहरूको कुरा सुन्दा।
यो त शेरबहादुर र ओली र आर्जुको गठबन्धन हो भनेर त म त भन्दैछु नि। त्यसैले त कङ्ग्रेसभित्रको विद्रोह छ त यो।
इभन एमाले भित्र पनि विद्रोह छ भनेर त बिस्तारै बिस्तारै आउँदैछ।
तपाईँ यसो भन्नुहुन्छ, मोहन बस्नेत काङ्ग्रेसका प्रभावशाली नेता नै मानिन्छन् होइन, उनी अलि फ्याट्ट बोलिदिन्छन्। अब आर्जु देउवा यो मुलुकको पहिलो महिला प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेर हिजो मात्रै बोलेका छन्।
सुन्नु
यो अब थाइल्यान्डमा त्यो पो हुँदैछ कि?
होइन होइन, ठिक छ, उहाँ प्राइम मिनिस्टर भएर हेरिदिनु अघि आम जनताले स्वागत गर्छन् कि गर्दैनन् त्यो पनि मोहन बस्नेतलाई राम्ररी थाहा होला। थर त हामी एउटै हो, हो कि होइन दाजुभाइ?
दाजुभाइ नै रहेछ, एउटा बस्नेतले लखेटेको लखेटे, अर्को बस्नेतले प्रधान
होइन, मैले लखेटेको होइन, मैले त नेपाल बाँच्नुपर्छ भनेको हो। अब एउटा शेरबहादुरले भएन, एउटा ओलीले भएन, एक थान ओलीले भएन, एउटा प्रचण्डले भएन यो के अरे अत्याचार भ्रष्टाचार लुकाउनको लागि भनेदेखि के अरे आर्जुजी आएर मोहन बस्नेत भाइलाई चाहिँ राम्रो होला, दुई चार पैसा अवस्था पनि होला, फाइदा पनि होला।
महिला प्रधान
जनताले मोहन बस्नेतलाई अर्कोपल्ट चुनावमा भोट दिन्छन् कि दिँदैनन् सोच्नुपर्ने कुरा त्यो छ नि। अहिलेको लागि यो मुजको न्यानो हो।
कि थाइल्यान्डमा यही हुँदैछ?
थाइल्यान्डमा सम्झाउने कुरा हो, यिनीहरूलाई अब फकाएर फक्ने कुरा छैन। वस्तुस्थिति त्यहाँ चाइनाले भनिदिन्छ, यो भयो भने यस्तो हुन्छ, यो भयो भने यस्तो
होइन होइन, चाइनासँग त अलिकति लहसिएको जस्तो, नजिक जस्तो, त्यही कारणले केपी ओलीको भारत भ्रमण नभएको जस्तो आशय पनि देखिन्छ नि। आर्जु देउवालाई प्रो अमेरिकन भनेर भनियो, जुलिया चाङ ब्लकले शेरबहादुरसँग बिहे गरिदिएको चर्चा पनि चल्यो, हो पनि होइन। अब कृष्णप्रसाद भट्टराईका सहयोगी अथवा उहाँको सानिध्यमा बस्नुभएका खेमराज सेडाईले पटक पटक भन्ने गर्नुहुन्छ कि शेरबहादुरले आर्जुलाई बिहे गरेको दिन अब शेरबहादुर हाम्रो रहेन भनेर कृष्णप्रसाद भट्टराईले बोल्नुभयो। झट्ट सुन्दा आर्जुको भयो भने जस्तो बुझियो, तर कृष्णप्रसाद भट्टराईले बडो गहिराइमै पुगेर कुरा गर्नुभएको थियो कि त्यो देशकै रहेन कसैको भयो भनेर भन्न खोज्नु भएको थियो भनेर भन्छन् क्या मान्छेहरू। त्यो दम बोकेको त्यो भएको आर्जु देउवा प्राय प्रो अमेरिकनकै उहाँलाई चाहिँ बिल्ला लाग्ने गर्थ्यो। तर उहाँले जब यसअघि परराष्ट्र मन्त्रीको हैसियतले चिन जानुभयो ओलीको भ्रमणमा, त्यहाँ बिआरआई सम्झौता गरिसकेपछि न ओलीको भारत भ्रमण भयो न अमेरिकाको विश्वासिलो हुनुभयो, सबैतिरबाट उहाँ लखेटिनु भएको छ भन्छन्। के हो यो?
होइन। मान्छेको 10जना मान्छे बसेका हुन्छन् उमेश भाइ, मुख नखोलुन्जेलसम्म सबै विद्वान। जब मुख खोलिसकेपछि को कति पानीमा छ सबैलाई थाहा हुन्छ, एकअर्काले चिन्छ यो मूर्ख रहेछ भन्ने कुरा है। आर्जुजीले जसरी आफूलाई प्रस्तुत गर्नुभयो कि मेरो अङ्ग्रेजी मेरो स्टाइलले मलाई गरेको होइन भन्ने कुरा त उहाँको त नै त्यही रहेछ नि त।
कपाल
हामीले बुझ्नुपर्ने कुरा त्यो हो नि त। तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँ मेरो चाहिँ काम गरेर मेरो इन्ट्रेस्टलाई तपाईँले सबैतिर के अरे रक्षा गरेर जगेर्ना गरिदिनु भएको छ भने तपाईँ मौकामा आउँदाखेरि त ए चिसो पानी ले उमेश भाइ आएको छ, फलानुले यस्तो गरिदियो हाम्रो लागि भनेर त्यो त म भन्छु होला नि त। त्यो चिज जनताको लागि केही गरेका छैन, त्यस कारणले यहाँ जुत्ता र ढुङ्गा पर्छ त। त्यो पनि त्यत्रो परराष्ट्र मन्त्री भएर दुनियाँसँग गफ गर्दाखेरि दुनियाँमा सबै नेता ट्रम्पलाई पनि जनताले नै चुनेको हो, हो कि होइन? मोदीलाई पनि जनताले नै चुनेको हो, सीलाई पनि त्यहाँको चाहिँ पोलिट ब्युरो र पार्टीले नै चुनेको हो नि त। एक्लै आएर के अरे डिक्टेटर भएको त पक्कै पनि होइन होला नि त। त्यस कारणले यस्ता कुरा गरेर अब दिन छैन भने, अब दिन यो पानी पर्दाखेरि, आज त राम्रै पानी परेको छ नि उमेश, छ कि छैन? गाउँघरका मान्छेलाई के भएको होला त्यो चाहिँ कल्पना गर्नुहोस् त। अस्तिको पोहोर सालको बाढीले रोसी खोला के के खोलाले कहाँ कहाँ लग्यो, के अरे तपाईँको यो जापानिजले बनाएको सडक के अरे
बीपी राजमार्ग।
बीपी राजमार्ग भत्काइदियो। अहिले एउटा मन्त्री चाहिँ यही पानीको कारणले होला कहाँ दाउन्ने कि कता उतातिर जाँदाखेरि चाहिँ 4 घन्टा चाहिँ उसको चाहिँ रोकिनु पर्यो, जाममा पर्नु पर्यो, हेलिकप्टर त आउँदो रहेछ नि। त्यो चिज आम जनतालाई के भएको होला? आज मेरो घर पडोसीको घर चाहिँ अस्ति पोहोर सालकोले बगा, यसपालि मेरो बगाउने हो कि भनेर तिनीहरूलाई जाने ठाउँ कहाँ? त्यसको चिन्ता मान्छेलाई भइसक्यो। अहिले ओलीको विचारमा सोध्ने, विषयमा सोध्ने, शेरबहादुरले सेकेन्ड हनीमुन 80 वर्षको उमेरमा जसले पनि सेकेन्ड हनीमुन मनाउँछ। हेर्नुहोस् अघि अगर सेक्सुअली एक्टिभ छ भने त्यो त उहाँ नै जान्नुहोस् अघि, तर जसले हुन्छ त्यो गर्छ नि, त्यो आफ्नो ठाउँमा छ। आफ्नो आफूलाई सन्तुष्टि गरेर मन बहलाउने काम बेग्लै चिज हो, देश चलाउने काम बेग्लै हो। त्यसकारण म अब गाली गर्ने पक्षमा छैन कसैलाई पनि। सबैले गाली गरिराखेका छन्, त्यसमा म एउटा थपिएर के हुन्छ? म के चाहन्छु भनेर भने एउटा प्लेटफर्म होस् जहाँ यो समाज एक भएर आवाज उठाओस्। आज एउटा कुरा भन्नुहोस्, यो समाज एक भइदिएको भए त्यो शिक्षकहरूको आन्दोलनमा ती मिटर ब्याजी पनि त्यसैमा किन बोलाउन सकेन? शिक्षक त पढे लेखेका हुन् नि, मूर्ख त होइनन् होला नि त। हाम्रा कर्णधारहरूलाई चाहिँ ट्रेनिङ दिने तिनीहरू नै होला नि त। तिनीहरूले कस्ता ट्रेनिङ दिएछन् कि त्यो मिटर ब्याजी पनि हाम्रै परिवारवाला हुन्, तिनीहरूलाई पनि यसमा सामेल गरौँ। यो के अरे सहकारीको पीडितहरू पनि यिनीहरू पनि यसैमा हुन्, यिनीहरूलाई पनि यी नै गरौँ। हामी जब भविष्य तयार गर्न सक्छौँ भनेर भनेदेखि यो जुन के अरे दलित वर्गहरूले गरिराखेका छन् आन्दोलन, डक्टरहरूले आन्दोलन गरिरहेछ, शिक्षकले किन त्यहाँ नबोलाएको? तिनीहरूले बोलाउन सक्नु पर्थ्यो नि। मलाई चित्त दुख्यो त्यसले, हेर्नुहोस् अघि मैले नेपाल अब अगाडि बढ्दैन, त्यस कारणले युवा आउनु पर्यो, के अरे कलेजका स्टुडेन्ट्सहरू आउनु पर्यो, किसान आउनु पर्यो, दलित आउनु पर्यो, जो पीडित छन् तिनीहरू आउनु पर्यो। तिनीहरूलाई एक गर्नको लागि पहिलो कुरा त सभ्यता, संस्कृति र आस्था त्यो एउटा कायम गरेर युवा मैत्री, नेपाल मैत्री, नेपाली मैत्री हाम्रो कानुन हुनु पर्यो। यो जुन सहमतिको दस्तावेज हो, यो संविधानै होइन। यो तिनजनाले बस्यो, जे निर्णय गर्यो त्यही हुने चिजलाई संविधान भन्छ। ट्रम्पले आफ्नो खुसी गर्न पाउँछ? के अरे जापानको त के अरे साउथ कोरियाको त प्रेसिडेन्टलाई त सर्वोच्चले त हटाइदियो नि त्यहाँबाट, त्यहाँको सुप्रिम कोर्टले मनपरी गर्न पाउँदो रहेछ। हाम्राले चाहिँ किन मनपरी गरेको छ भनेदेखि जनतालाई यिनीहरूले बाँडिदिएको छ। त्यसलाई एक गर्नको लागि जसरी तपाईँ र मैले यो हामीहरूले गरेका थियौँ 2.5 वर्ष अगाडि, त्यस बेलामा हामीसँग टाइम भएन। मैले तपाईँसँग त्यो चिज सहयोग, तपाईँ पनि मेरो सहयोगी हुनुहोस्, फेरि मिडिया पार्टनर हुनुहोस्। म मिडियाको एक्सपर्ट होइन। हामी एउटा जनतालाई देखाउँ, तिमीहरूबाट नै तिमीहरूले चाहिँ छान, जसले तिमीहरूको पिर बुझेको छ त्यसले मात्रै तिमीहरूको समाधान गर्न सक्छ, यिनीहरूले समाधान गर्न सक्दैन भनेर 35 वर्ष त पर्खिसक्यौँ उमेश भाइ।
तर 35 वर्ष पर्खिनुभयो, नयाँ विकल्प पनि आए, राष्ट्रिय स्वतन्त्र पार्टी देख्नुभयो, पार्टी सभापति नै जेलमा छन्, अहिले राजीनामा दिने लहर चलेको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, सम्हाल्ने नै गाह्रो छ, भत्ताभुङ्ग लथालिङ्ग भइसक्यो, हुँदैन रहेछ नि त त्यो पनि। देख्नुभयो नि सुमना श्रेष्ठको राजीनामा किन आयो?
सुन्नु, कारण मैले अघिदेखि तपाईँलाई केही चिजमा तपाईँलाई जोड दिँदैछु भनेदेखि हामीले यही पार्टी यही सिस्टमबाट के अरे त्यसको समाधान खोज्यौँ र जो आन्दोलित जो समाज छ, 3 करोड आन्दोलित छ भनेको यहाँ तपाईँ सोच्नु भएको छ यी कार्यकर्ता बाहेक नेता बाहेक सबै आन्दोलित छन्। डर यिनीहरूलाई मात्रै छ, हामीलाई डर छैन। मरिसकेपछि खुट्टै तानेर मर्नुपर्छ। अब जनता त्यतापट्टि गइसक्यो नि त, सबैलाई थाहा छ। जुन सरकारले, जुन गठबन्धनले पोहोर सालको पानी पर्दाखेरि यहाँ बागमतीमा बाढी जाँदाखेरि तिनको छानोमा 4जना परिवारका, एउटै परिवारका 4जनाले 4 घन्टासम्म चाहिँ रिलिफ नपाउने, उद्धार गर्न नसक्ने र बग्नु पर्दो रहेछ भनेपछि यो सरकार, यो व्यवस्था अन्धो छ, बहिरो छ, खालि बोल्ने मात्रै छ। त्यो त देखिसक्यो नि। यसबाट कसले चाहिँ हामीहरूलाई चाहिँ निकास दिएर चाहिँ देश बचाउनु पर्यो भनेदेखि त्यो शक्ति एक बनाउन तपाईँ र म मिलेर अघि बाटो खोलिदिउँ।
मैले गर्ने होइन, मैले प्लेटफर्म दिने हो, बाटो खोलिदिने हो, गोरेटो बनाइदिने हो, त्यसलाई ठुलो बनाएर पिच गरेर के अरे सुविधायुक्त बनाउने त तिनै युवा हुन्, तिनै गरिब हुन्, तिनीहरूले नै गर्छन् नि त। त्यो गोरेटो चाहिँ खोलिदिउँ त उमेश भाइ, तपाईँ र म मिलेर आज त्यो चिज म गर्दैछु। मैले किन यो चिज भन्दैछु भन्नुहुन्छ भनेदेखि मलाई हेर्नुहोस्, अर्को महिना म 80 लाग्छु, मसँग टाइम छैन। म पनि 9 महिना भयो यो गठबन्धन बनेको, म पनि दुईटा ठुला पार्टी बसेर एउटा सक्कली राष्ट्रिय सरकार बनोस्, नीति बनोस्, संविधान बनोस् र नेपाल मैत्री कानुन बनोस् भनेर मैले पनि 9 महिनासम्म शेखरलाई समर्थन गरेँ नि। त्यो त मान्नुहुन्छ तपाईँ। तिमी राष्ट्रिय सरकार माग, राष्ट्रिय सरकार माग भन्दाखेरि शेखर जस्तो अब देश चलाउँछु, म सभापति हुन्छु भन्ने मान्छे बोल्न सक्दो रहन्छ नि त। त्यो शेरबहादुर बोल्न सक्दैन, त्यस कारणले शेखरलाई बोल भने। आज मेरा कुरा बोल, हाउसमा बोल, अरू ठाउँमा बोलेर हुँदैन। हाउसमा बोल्यो भनेदेखि त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवैतिरबाट त्यसको मूल्याङ्कन हुन्छ। अनि सीले बोलाउनुको बदलामा, के अरे शेरबहादुरसँग कुरा गर्नुको बदलामा, मोदीले यिनीहरूसँग कुरा गर्नुको बदलामा त शेखर जान्थ्यो होला नि त। मैले पनि 9 महिना हेर्नुहोस् त्यो समय बिताएँ मैले, खेर फालेँ। जुन समय अब म अरू 10 वर्ष बिताए पनि म मौकामा आउँदैन, किनभने 80को एउटा यस्तो नम्बर हुँदो रहेछ। म हिजोसम्म अस्तिसम्म तपाईँसँग कुरा गरेन्जेलसम्म पनि मलाई रिफ्लेक्सेसहरूमा चाहिँ त्यस्तो मलाई आउँछ भन्ने लागेको थिएन। म अब अर्को महिना 80 लाग्छु भनिसकेपछि पनि मलाई आफै रिफ्लेक्सेसहरू कम हुन थाल्यो भनेर मैले त्यो बुझेँ। त्यस कारणले म के भन्दैछु भने अबको 2 वर्षभित्र हामीले प्लेटफर्म बनाऊँ। त्यो मेरो प्लेटफर्म होइन, त्यो नेपालीको प्लेटफर्म हो, युवाको प्लेटफर्म हो, स्टुडेन्टको प्लेटफर्म हो। त्यसमा त्यो कार्यक्रमले हामीहरूले सबैलाई जोड गर्नको लागि एउटा प्रयास गर्नको लागि मर्नुभन्दा पहिले मैले चाहेको त्यो थियो। र तपाईँ जस्ता युवा र मिडिया पर्सनलाई पनि एक पारेर मैले आफ्नो योभन्दा पहिलेका उसमा भन्ने गरेका थिएँ कि तपाईँहरू पनि एक हुनुहोस्, तपाईँहरूले बाटो देखाउने हो। तपाईँहरूले नचाहिने इन्टरभ्यू नलिदिनुहोस्, नचाहिने प्रश्न नसोधिदिनुहोस्। मान्छेलाई इरिटेसन भइसक्यो। शेरबहादुरको नाम सुन्दाखेरि, ओलीको नाम सुन्दाखेरि, आर्जुको नाम सुन्दाखेरि उनीहरूलाई महेश बस्नेतलाई के अरे मोहन बस्नेतलाई प्रिय लाग्दो हो, तर 3 करोड जनतालाई त प्रिय लाग्दैन भन्ने कुरा त उनी आफ्नै मुखले भन्दैछिन् कि मलाई नेपालमा चाहिँ जुत्ता हान्छन् र ढुङ्गा हान्छन् र गाली गर्छन् भनेर मैले भनेको हो। तपाईँले उनीहरूलाई कोट गरेको हो कि होइन? सत्य त बोल्दै रहेछन् नि त। अनि हामीहरूले त्यतापट्टिको इन्टरभ्यू दिएर त्यस्ता मान्छेका चाहिँ कुरा गरेर हामी किन अझ पनि यिनीहरूलाई चाहिँ लुट्ने मौका दिन्छौँ? अब जगाइदिनु पर्यो। मैले राज संस्थाले गर्छ कि के अरे धार्मिक संस्थाले गर्छ कि दुर्गाले गर्छ कि त्यसमा चाहिँ कङ्ग्रेसको तर्फबाट शेखरले गर्छन् कि भनिसकेपछि म त फर्किन नसक्ने हो, किनभने म जेठ मेरो जन्म महिना हो, अब केही दिनपछि म 80 लाग्छ। मलाई साइकोलोजिकल ऊ हुन्छ है, म त्यो लिन्न।
यहाँलाई अग्रिम शुभकामना पनि छ।
किन भन्नुहुन्छ भने मसँग टाइम छैन। 9 महिना मैले खेर फालेँ। हेर्नु,
अब यसलाई तपाईँको जुन प्रयास गर्दै हुनुहुन्छ त्यसलाई शुभकामना छ। तपाईँको प्लेटफर्मले सफलता र तार्किक निष्कर्षमा म गर्छु होइन, मेरो तर्फबाट मैले गर्न मिल्ने सहयोग, गर्न सक्ने सहयोग जम्मै गर्छु।
धन्यवाद। तपाईँ सहयोग गर्ने कि नगर्ने? ल धन्यवाद। हो, यो जनताको लागि हो, तपाईँहरूको लागि हो।
अब अन्तिममा बिट मार्दैछु कि प्रचण्डले सत्ता काट खेलिरहेछ नि,
सुन्नुहोस् न, त्यो
होइन मैले भन्न खोजेँ ओली र देउवालाई झन् घनिष्ठ बन्ने अवस्था बनाइदिए। देउवाले पार्टीमा डिक्टेटर नै लागू गरे कि सरकारको विरोध नगर, गर्छौ भने मलाई भन, म सिधै ओली कहाँ पुर्याइदिन्छु।
सुन्नु, जहाँसुकै पुऱ्याउनु।
अनि गगन थापा बिचौलिया प्रधानमन्त्रीको बेडसम्म पुग्यो भनिरहेको थिए, विश्वप्रकाश त्यसै भनिरहेको थिए, शेखर गगन विश्वहरू चाहिँ सरकारको विरोध गरिरहेछन्, शेरबहादुरले थेग्न खोजिरहेछन्। अब थाइल्यान्डबाट फर्केपछि ओलीलाई थेग्न सक्छन् कि सक्दैन?
सुन्नुहोस्, इनारको जुन भ्यागुता हुन्छ नि त्यो बाहिर निक्लिन सक्दैन, त्यही हो त्यसको जिन्दगी। अघि साँपले पनि त्यहाँ इनारभित्र पस्छ अनि मात्रै खान पाउँछ। यिनीहरूको कुकर्म, यिनीहरूको भ्रष्टाचार, यिनीहरूले देशलाई पुऱ्याएको हानि र हाम्रा दुईटा छिमेकीलाई आम्ने सामने पारेर लडाउने जुन चिज खोजेको छ त्यो हो साँप। त्यो यिनीहरूको कुवामा पसिसक्यो, इनारमा पसिसक्यो, यिनीहरूलाई खान्छ। हेर्नुहोस्, नखाइकन त्यो साँपको पेट भरिँदैन। भारत र चाइना शान्ति हुँदैन। यो चिज ध्रुव सत्य हो। तपाईँहरू उनीहरू किन देख्दैनन् भन्नुहुन्छ भनेदेखि उनीहरूको पछाडि साँप फन उठाएर बसेको छ। म पो देख्छु तपाईँको पछाडि छ त। हामी जनताले देखिराखेका छौँ। यिनीहरूलाई नसिद्ध्याइकन देश अगाडि बढ्दैन। यिनीहरूलाई सडकमा पनि लगे जनताले, त्यो युनाइटेड भएन। हामीहरूले युनाइटेड गर्ने एउटा प्रयास गरेको मैले, म सक्सेस हुन्छु कि हुन्न, तर के छ भनेदेखि मैले जयप्रकाश नारायणको तपाईँलाई एउटा सुनाउँछु। जब इमर्जेन्सी लगाइन् इन्दिरा गान्धीले, सबै भागाभाग थिए, कति हजारलाई त जेलमा हालेको थियो, हो कि होइन? जयप्रकाश नारायण म जस्तै बुढो उठे र उनले एउटा नारा दिए। के नारा दिए भनेदेखि दिल्लीका गद्दी खाली करो, अब जनता आ रही है। त्यो नारा हो नि। अब जनता आउनु पर्यो यिनीहरूलाई खाली गर्नको लागि। त्यही प्रयास मेरो हो। मैले यसमा आफ्नो स्वार्थ केही पनि छैन। जयप्रकाश नारायण त प्राइम मिनिस्टर भएन नि। जयप्रकाश नारायणले कुनै आफ्नो सुख सुविधा त लिएनन् नि त। तर के भयो भनेदेखि इन्दिरा गान्धी र डिक्टेटरसिपलाई सिद्ध्याउने मान्छे पहिले महात्मा गान्धी थिए भनेदेखि दोस्रो आजादी चाहिँ जयप्रकाश नारायणले दिए। आज तेस्रो आजादी चाहिँ भारतले यो कुम्भ मेलादेखि पाएको छ। भारतलाई 200 करोड 2 अरब सनातनीको समर्थन छ। हेर्नुहोस्, आज नेपालमा पनि 2 अरब नेपालीको चाहिँ समर्थन छ। त्यस कारणले यी भाइ बहिनीले, हामी नेपालीले यिनीहरूको समर्थन, यिनीहरूको विरोधले केही हुँदैन। हाम्रो यो जुन अभियान छ त्यसले यो 2 अरब जो सनातनी छन् त्यसलाई त्यसको समर्थन नेपालमा ल्याइदिन सक्यो भनेर भने हामी त्यसैबाट चाहिँ यी युवाहरूलाई प्रेरणा दिन सक्छौँ, शक्ति दिन सक्छौँ र उनीहरूलाई शासनमा पुर्याएर नेपाल जिम्मा लगाउन सक्छौँ। मेरो इच्छा थियो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।